को अङ्कमा हामीहरूसँग हुनुहुन्छ जलस्रोत मामिलाका अध्येता, आर्थिक मामिलाका विश्लेषक, चार्टर्ड अकाउन्टेन्ट रत्न शमशेर श्रेष्ठ। आज हामीहरू यो मलेनियम च्यालेन्ज कर्पोरेसनमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत छ सर यहाँलाई।
धन्यवाद, नमस्ते।
अलिकति नेपालभन्दा अलि पर जाउँ आज एकैछिन, 1043 नटिकल माइल परको कुरा गरौँ, अफगानिस्तानको कुरा गरौँ।
त्यो कुरा गरेर अहिले पार लाग्दैन देवेन्द्रजी।
हजुर, अबको करिब 3 हप्ताभित्र संयुक्त राज्य अमेरिका र नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन नाटोले अफगानिस्तानबाट आफ्ना 85% सैनिक फिर्ता लैजाँदैछन्। यसै बिचमा यो धार्मिक मिलिसिया छ तालिबान, तालिबानले निरन्तर काबुलतिर तालिबान बढिराखेको छ। 7 प्रान्तीय राजधानी र काबुल राष्ट्रिय राजधानीमा तालिबानको नियन्त्रण अहिले मात्रै 7 प्रान्तीय राजधानी र राष्ट्रिय राजधानी काबुलमा अशरफ घनी सरकारको नियन्त्रण छ। बाँकी 34वटा प्रान्त छन् अफगानिस्तानमा। बाँकीमा चाहिँ तालिबान र उनीहरूका युद्ध सरदारहरू, तालिबानसित जुन अशरफ घनी सरकारसँग शान्ति सम्झौता गरेकाहरू पनि तालिबान बलियो हुँदै गएपछि तालिबानतिरै लागेका छन्। यस्तो अवस्था छ। अधिकांश भूभागमा तालिबानहरू बलियो हुँदै गइराखेको देखिएको छ। एउटा गृहयुद्धको ढोकैमा गृहयुद्ध आइपुगे जस्तो अवस्था छ। अनि यहाँ नेपालमा डर के छ भन्दाखेरि तिनै अफगानिस्तानमा रहेका यो संयुक्त राज्य अमेरिकाका सैनिकहरू यो मलेनियम च्यालेन्ज कर्पोरेसनको आवरणमा बुट बजार्दै नेपाल आउँछन् कि भन्ने शङ्का छ, डर छ। त्यो चाहिँ चीनको आर्थिक र सैनिक उदय रोक्नको लागि, विश्व महाशक्तिको रूपमा चीनको उदय रोक्नको लागि। कस्तो लाग्छ यहाँलाई? धेरै लामो भूमिका बाँधेँ मैले। यो फियर साइकोसिस हो कि साँच्चीकै डराउनु पर्ने नै कुरा हो?
हेर्नुहोस्, अब यो मेरो विषयसँग सम्बन्धित कुरा होइन, तैपनि भियतनाममा अमेरिका 10 वर्ष युद्ध लड्यो, पछि भागेर जाने अवस्था भयो। अफगानिस्तान बाट पनि मध्यरातमा बत्ती निभाएर भागेकै हो। अहिले आफ्नै कर्मचारीहरूलाई उनको उद्धारको लागि फेरि 3000 सेना लिएर पस्दैछ। अफगानिस्तानमा 20 वर्ष बसेर कति 10 खर्ब डलर खर्च गरेर अहिले फेरि भाग्दैछ। त्यसैले यो जुन अमेरिकी यो सामरिक नीति रणनीतिको हिसाबमा चाहिँ नेपाल कुनै पनि कारणले कुनै पनि हालतमा फस्नु हुँदैन। अमेरिकी सेनालाई कुनै पनि आवरणमा कारणमा नेपाल भित्र्याउने काम गर्नु हुँदैन। तर दुर्भाग्यवश के छ भने अब यो अमेरिकाकै इन्डो पेसिफिक सेक्रेटरीले नै MCC Indo Pacific strategy एमसिसीको अभिन्न अङ्ग हो भनेको छ, तर नेपालीहरूले होइन भन्छ। अब यो अमेरिकाले हो भन्ने, नेपालीले होइन भन्ने, नेपालीले बढी बुझायो हो कि मैले कम बुझायो हो त्यो थाहा भएन। तर अब यो यससँग म जोडेर के चाहिँ तपाईँको ध्यान आकर्षित गर्न चाहन्छु भने अहिले यो एमसीसीसँग भएको सम्झौता कम्प्याक्ट संसदबाट अनुमोदन गर्नुपर्छ भनिँदैछ र संसदमा यो दर्ता गरेको 2-3 वर्ष भइसक्यो, अझ पनि अनुमोदन भएको छैन। त्यहाँ विभिन्न छुट्टै त्यहाँ अब गोरखधन्दा छ। तर म एउटा संविधान र कानुनको विद्यार्थी नाताले म के भन्छु भने संविधानको धारा 279 ले चाहिँ शान्ति र मैत्री, सुरक्षा एवं सामरिक सम्बन्ध, नेपाल राज्यको सिमाना र प्राकृतिक स्रोत त्यसको उपयोगको बाँडफाँड, यी चार विषयमा मात्रै संसदले अनुमोदन गर्नुपर्छ भन्ने व्यवस्था छ संविधानमा। र एमसिसी चाहिँ यी चारै विषयमा पर्दैन।
अब न यो प्राकृतिक स्रोतको उपयोग अथवा त्यसको बाँडफाँडको उपयोग हो, न राज्यको सिमानासँग सम्बन्धित छ, न शान्ति र मैत्री हो त होइन। तर यो तपाईँले सुरु गरेकै कारणले हिसाबले पनि र इन्डो पेसिफिक स्ट्राटेजीको कारणले पनि यो एमसिसीको आवरणमा इन्डो पेसिफिक ट्रिटीलाई नेपालमा हुल्नलाई गरे हुनसक्छ र त्यही कारणले नै पनि त्यो यदि त्यो हो भने चाहिँ यो धारा 279 को उपधारा 1 को कमा खमा जुन सुरक्षा एवं सामरिक सम्बन्ध भनेको छ, सामरिक सम्बन्ध भनेको त यो रणनीतिक स्ट्राटेजिक कुरा भयो।
हजुर।
अब यो सोझो भाषामा यो सामरिक चाहिँ नभन्ने तर संसदबाट अनुमोदन गर्नै पर्छ भन्ने जिद्दी गर्ने, किनभने अरू उपधारा अरू तिनवटा यो धारा 279 को उपधारा 2 को क घ ग अन्तर्गत अनुमोदन गर्नु पर्दैन। यो सन्धि के अरे यो सम्झौता अनुमोदन गर्ने अन्तिम अधिकार नेपाल सरकारलाई छ। हुँदाहुँदै पनि नेपाल सरकारका हाकिमहरू अनि पछि एमसिसीका हाकिमहरू र अमेरिकनहरू यसलाई चाहिँ संसद अनुमोदन गर्नैपर्छ भनेको कारण के हो भने उनीहरूले सोझै चाहिँ यो खण्ड खसँग सम्बन्धित भन्न चाहिरहेका छैनन्, तर हुन चाहिँ यो खण्ड खसँग सम्बन्धित भएर सामरिक सम्बन्धको कुरा भएरै इन्डो पेसिफिक स्ट्राटेजीको कुरा भएरै अनुमोदन गर्नु पर्यो। नत्र तपाईँ प्रसारण लाइन बनाउनलाई त्यहाँ संसद अनुमोदन किन चाहियो? प्रसारणको लागि कहिले पनि संसद अनुमोदन गर्न आवश्यक पर्छ र? फेरि यसमा अब यो व्याख्या कसरी आउन सक्छ भने यो अब अन्तत बिजुली निकासी गर्ने कुरा हो। बिजुली भनेको प्राकृतिक स्रोतको उपयोग गरेर गरिने हो, निकासी भनेको बाँडफाँड हो। त्यसकारण चाहिँ यो आवश्यक हुन्छ भने उनीहरूले व्याख्या गर्न सक्छ। तर भारतसँग 1997मा ऊर्जा व्यापार सम्झौता भएको थियो, त्यसको धारा 8मा नेपालको संसदबाट अनुमोदन भएपछि लागू हुने गरी लेख त्यो धारा व्यवस्था थियो, तर त्यो कहिले पनि अनुमोदन गराएन, कहिले पनि गराएको छैन। अब तपाईँ त्यही हेर्ने हो भने तपाईँले अरुण तेस्रोको एग्रिमेन्ट भयो, त्यो पनि प्राकृतिक स्रोतको उपयोगको कुरा हो, बाँडफाँडको कुरा हो। त्यस्तै आएर कर्णाली माथिल्लो कर्णालीको भयो गर्यो, त्यो पनि प्राकृतिक स्रोतको उपयोगको र बाँडफाँडको कुरा हो।
हजुर, त्यसमा त संसदलाई छलियो होइन त, संसदलाई छलियो।
ऊर्जा के अरे ऊर्जा व्यापार सम्झौतामा 1997मा संसद अनुमोदन गर्नुपर्छ भने त्यो चाहिँ त्यत्तिकै निष्क्रिय पारे।
हजुर।
अनि त्यसपछि 2014मा अर्को ऊर्जा व्यापार सम्झौता गरे, त्यसमा त्यो संसदीय अनुमोदनको व्यवस्थै राखेन हगि। अनि अब यो के अरे अरुण तेस्रो माथिल्लो कर्णाली आदिको सम्झौतामा संसद अनुमोदनमै ल्याइएन। म के भनिरहेको छु भने
छलेर
मैले त्यो शब्द प्रयोग गरिरहेको छैन। म के भन्दैछु भने यदि यो 279 धारा 279 को उपधारा 2 को घ अन्तर्गत हो भने, घ अन्तर्गत चाहिँ यो एमसिसी संसद अनुमोदन गर्नुपर्ने हो भने त्यसो भए त विद्युत व्यापार सम्झौता पनि अनुमोदन गर्नै पर्थ्यो, गराइन। 2014मा गरेको गराएको छैन, अहिले 2021 भइसक्यो। अब त्यो अरू तेस्रो त निर्माण सम्पन्न हुनै लागिसक्यो भन्छन्, माथिल्लो कर्णाली अब निर्माणै थाहा छ त्यो भिन्दै कुरा, अब माथिल्लो मर्स्याङदी पनि त्यही कथा छ भने यो खण्ड घ अन्तर्गतको पनि यो होइन। त्यसैले लाटो हिसाबले कुरा गर्ने हो भने यो 279 आकर्षित हुने सम्झौतै होइन, संसदले अनुमोदन गर्नुपर्ने चिजै होइन। यसको त यो भनेको संसदले अनुमोदन गर्नु नपर्ने भनेर संविधानले किटेको, अर्थात् नेपाल सरकारले संसद गरेर कार्यान्वयन गर्न सक्छ भनेको चिजमा संसदले अनुमोदन गर्नुपर्छ भने हुनाले शङ्का चाहिँ के हो भने यो खण्ड ख सुरक्षा र सामरिक सम्बन्ध, त्यसमा पनि इन्डो पेसिफिक स्ट्राटेजीको नाम उछालिएको हुनाले त्यो कारणले अनुमोदन गर्नुपर्छ जिद्दी गरे हो। अब यो के हो भने यदि यस्तो सम्झौता एउटा यो त विदेशी अनुदानको सम्झौता हो नि, 50 करोड डलर अनुदान दिने हो नि, वर्षको तपाईँको कति 4.5 करोड 4 करोड 80 लाख दिने हो नि, डलर दिने हो नि, अथवा नेपाली मुद्रामा वर्षमा 12 अर्ब अनुदान दिने हो नि। अनुदानको लागि संसद अनुमोदन चाहिने हो भने अहिलेसम्म नेपाल त खर्बौँ अनुदान ल्याइसके, त्यो कुनै पनि अनुमोदन गरेको छैन, गराउनु आवश्यक भनेको छैन, कुनै पनि दाताले गर्नु भनेको छैन, गर्नु परेको छैन।
अब यसको दुईवटा कुरा हुने भयो। एउटा कुरा चाहिँ यदि एमसिसी संसदमा अनुमोदन गर्ने हो भने भोलि अन्य दाताले पनि अब त्यही भन्छ, यो अब बिरालो बाँधेर श्राद्ध गरेर जस्तै हुन्छ। अब हाम्रो पनि हामीले जुन सहायता दिन्छौँ त्यो चाहिँ संसदमा अनुमोदन गरेर ल्याऊ भन्छ यो त। अनि त्यसपछि संसदको काम के हुन्छ त? संसद भने त विधायिका हो, उसले त कानुन निर्माण गर्ने हो। अब उसको भोलि त काम के हुन्छ, कसैले 10 करोड डलर दिन्छु भन्छ, त्यो अनुमोदन गर्नु पर्यो। अर्कोले 5 करोड डलर दिन्छ, त्यो अनुमोदन गर्नु पर्यो, उसको काम त्यही हुन्छ। र अर्को यो अब कुरा के हो भने यो त यसले गर्दा संसदको गरिमा तपाईँको घट्दैन, ह्रास हुन्न। संसदको काम त्यो हो र संसद वैदेशिक अनुदानको सम्झौता अनुमोदन गरेर बस्ने संस्था हो र? होइन नि, त्यो कानुन निर्माण गर्ने संस्था हो। अब यसमा कसरी पनि बुझ्नुपर्छ भने भारतमा तपाईँको यस्तो वैदेशिक सहायता सम्झौता भयो भने संसदीय अनुमोदन चाहिँदैन। त्यहाँ चाहिँ सरकारलाई पुरा अधिकार दिएको छ, पुरा कुनै पनि अनुदान वैदेशिकसँग भएको सम्झौता अनुमोदन गर्नु पर्दैन। नेपालमा सुरुवात चाहिँ 2047 सालमा भयो, त्योभन्दा अगाडि पर्दैन थियो। त्योभन्दा अगाडि राष्ट्रिय पञ्चायतले कुनै पनि सन्धि अनुमोदन गर्दैन थियो, राजाले को हुकुम अनुसार सन्धि गर्थे, अन्तिम हुन्थ्यो। यो 47 सालको संविधानमा चाहिँ धारा 146 सरी 126 राखियो र त्यसमा चाहिँ अहिलेको 279 र 100 त्यसलाई 100 उही नै हो। अनि त्यो के गरे हो भने यो संसदकोले यो विभिन्न सन्धि सम्झौतामा राज्यको काम अनुगमन गर्नलाई सकियोस् भनेर राखेको। यी चार विषयमा चाहिँ यदि राज्य सरकारले सन्धि सम्झौता गर्छ भने त्यो चाहिँ संसदीय अनुमोदन गर्नुपर्छ। यसको दुईवटा पाटो भयो। एउटा पाटो चाहिँ यी चार विषयमा चाहिँ संसदमा ल्याऊ है भने भयो। अर्को पाटो चाहिँ यी चारवटा बाहेक जे जे तपाईँहरू सम्झौता गर्नुहुन्छ यो अधिकार संसदलाई छैन, सरकारलाई छ, सरकारले गर्न सक्छ भनेको हो। तर अब यसको अब अर्को खराबी के हुने भने यो सरकारको वजुदको कुरा भयो। संविधानले नै सरकारलाई सम्झौता गर्न अधिकार दिएको चिजमा संसदमा अनुमोदन गराएपछि सरकारको वजुद त समाप्त हुने भयो। भोलि हरेक सम्झौता चाहिँ संसदले अनुमोदन गर्नु, अब संसद निस्केला नि भोलि, ए एमसिसीको सम्झौता त हामी ल्याएको थियो, अब यो फल्ना तिलानो ढिस्कानो किन नल्याएको भन्ला, उनीहरूले मगाउला, अनुमोदन नगरी हामी काम तिमीहरूलाई काम गर्न दिँदैनौँ भन्ला, त्यसपछि के हुन्छ? यो कारणले गर्दाखेरि अब यो संसदले अनुमोदन गर्ने भनेको कुरा सरकारको वजुद ह्रास हुने कुरा चाहिँ यो देशको सार्वभौम सत्ता नै कुरा हो। यो देशको सार्वभौम सत्तामा नै आघात पर्ने व्यवस्था राखेका हुनाले एउटा ठुलो कारण के हो भने यसरी यो व्यवस्था राखेर यो एमसिसी लिनुहुन्न। फेरि यो हाँसो उठ्दो अथवा आश्चर्यजनक कुरा के छ भने एमसिसी कम्प्याक्टमा धेरै प्रिकन्डिसन छन्, पूर्व शर्तहरू छन्, तर त्यो मध्ये कहीँ पनि संसदीय अनुमोदन त्यहाँ लेखाएको छैन। ए सम्झौतामा संसदीय अनुमोदन नलेख्ने, संसद के अरे प्रिकन्डिसन पूर्व शर्त थुप्रा छन्, पूर्व शर्तमा संसदीय अनुमोदन नलेख्ने तर संसदीय अनुमोदन गर्नुपर्ने भने के हो? त्यो कहाँबाट आयो?
यो
त्यसैले यो त के हो भने
हजुर,
यो त के भयो भने अब बिचका मान्छेहरूले सम्झौता नभएको कुरा, सम्झौताले संसदीय अनुमोदन चाहिन्छ नभनेको कुरा, यो संसदीय अनुमोदन चाहिन्छ कहाँबाट आयो, कसले ल्यायो, किन ल्यायो, के अभिष्टले ल्यायो? त्यस कारणले फेरि उही अब म यो खण्ड खमा मै आकर्षित गर्छु। खण्ड खमा जुन शान्ति के अरे सुरक्षा र सामरिक सम्बन्ध भने हुनाले सोझै यो कुरा नभनिकन उनीहरू संसदको अनुमोदन लिन कोसिस गरिरहेछन्। यसले गर्दाखेरि देशको सार्वभौम सत्ता सार्वभौमिकतामा आँच आउँछ। त्यसकारण यो सम्झौता संसद अनुमोदन गरेर कुनै पनि हालतमा कार्यान्वयन गरिनुहुन्न भन्ने मेरो धारणा हो।
त्यो सार्वभौमिकतामा आँच आउँछ भन्ने कुरा भयो। अब यो एउटा बेलायत पछिको दौत्य सम्बन्ध स्थापित गर्ने दोस्रो देश अमेरिका। अब नेपाललाई संयुक्त राष्ट्र सङ्घको सदस्यता दिलाउनलाई पनि योगदान गरेकै हो, इतिहासमा त्यो दर्जित छ, आलोचना भूमिकाहरूमा हुन सक्छ। तर के कस्तो कस्तो किसिमको असर पर्छ यो सार्वभौमिकतामा? नेपालको सार्वभौम सत्ताको कुरा आयो, यो पोइन्ट वाइज कुरा गर्दाखेरि केही गरी यो Millennium Challenge Corporation Compact pass भयो भने नेपालको सुरक्षामा कस्तो असर पर्छ, राष्ट्रिय सुरक्षाको कुरा भयो। यसै गरी छिमेकीको सुरक्षामा, छिमेकीको चासो पनि प्रखर रूपमा आएको छ, खास गरी उत्तरी छिमेकीको। हजुर।
अब यसलाई दुई खण्ड गरेर हेरौँ। पहिलो खण्ड त मैले अघि भनेअनुसार संसदले अनुमोदन गर्नै नपर्ने सम्झौता संसदले अनुमोदन गर्न बाध्य हुनु भनेको यो नेपालको सार्वभौम सत्ता जनतामा छ, जनतामा निहित सार्वभौम सत्ता जनताबाट निर्वाचित संसदमा छ। अब संसदलाई चाहिँ यसरी खेलौना बनाउँदाखेरि सार्वभौम सत्तामा आँच आउँछ है। अब दोस्रो कुरा यो सुरक्षाको कुरा त अब छिमेकीको सुरक्षाको कुरा, छिमेकीको चासो भयो, म त्यता जान्न, म चाहिँ त्यो विषयको ज्ञाता पनि परिनँ। तर अब नेपालको हिसाबले यदि यो चाहिँ सुरक्षा र सामरिक विषयको होइन भने संसदले किन अनुमोदन गराउनु पर्यो? त्यसकारण यो चाहिँ अब इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत हो र भोलि इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत जुन जसमा भारत पनि संलग्न छ गरेर अब यसको अभिष्ट चाहिँ चीनलाई अप्ठ्यारो पार्ने हो भने नेपाल चाहिँ एउटा देश अर्को छिमेकी मित्र राष्ट्रलाई अप्ठ्यारो पार्ने काम नेपालले गर्नु हुँदैन। फेरि यो मूल कुरा के हो भने तपाईँले अब पृष्ठभूमिका चाहिँ बाँध्नुभयो अमेरिकाले के के गरिसक्यो भनेर, होला अहिलेसम्म पनि गरिआएको छ। त्यसैमा थप्नुहोस् न, अहिलेसम्म अमेरिकाले नेपाललाई कति रुपियाँ सहायता गरिसक्यो? अर्बौँ त गरिसक्यो नि। अर्बौँ गर्दाखेरि संसद अनुमोदन कहिले चाहियो त?
गरिसक्यो हो,
चाहिएन नि।
चाहिएन।
अहिले किन चाहियो त? आजसम्ममा कति कति वर्ष हाम्रो सम्बन्ध भयो, 70 कति वर्ष भइसक्यो भन्छ भने आजसम्ममा नेपाललाई अमेरिकाले सहायता गर्दाखेरि संसद अनुमोदन नचाहिने, अचानक एमसिसीमा किन चाहियो? यसमा के के ठुलो कुरा के छ, खतरनाक कुरा के छ भन्ने प्रश्न आयो। संसदले अनुमोदन नगरेकन अगाडि किन नबढाउने? बढाउने हो भने फेरि यसको अब मेरिटमा अलग्गै छ, यो ठिक हो होइन अलग्गै कुरा हो, यो कार्यक्रम आफै ठिक गलत अलग्गै केलाउनु बाँकी छ। तर यो एकछिनलाई मानौँ यो कार्यक्रम ठिक छ, यो 50 करोड डलर नेपाल लिनु ठिक छ भने मान्य हो भने अनि यो किन त भन्ने प्रश्न आउँछ।
हजुर, यो अहिले जुन यो वामपन्थीहरूको विभाजन भयो नि, नेकपा एमालेको विभाजन भयो, अनि यो सरकार परिवर्तन आदि इत्यादि, यो सबै गएर आखिरमा कतै एमसिसीमा गएर जोडिने त होइन त्यो पास गर्नको लागि। किनभने संसदलाई त मिसलिड गरिएको, संसदलाई वेले गरिएको त महाकाली सन्धिमा पनि गरिया हो, पटक पटक गरिया छ। संसद त एउटा हर्स ट्रेडिङको ठाउँ भएको छ, अनेक थरी फोटुम काण्डको पनि केन्द्र भएको छ संसद, सबैलाई थाहा छ। अब त्यसै गरी फेरि पनि संसदलाई यसै गरेर प्रयोग गरेर कसै गरी जनताको विरोधका बावजुद पास गराउन सकिन्छ भनेरै यो सबै उपक्रमहरू भइराखेको त होइन, के लाग्छ यहाँ?
देवेन्द्रजी, म उता जान चाहन्न, तर अब म के टिप्पणी गर्छु भने अब ओली प्रधानमन्त्री रहन्जेल, सरकारमा रहन्जेल एमसिसी पारित गर्नुपर्छ भने उहाँहरू दौडिरहनु भएको थियो।
हजुर।
अहिले उहाँहरू प्रतिपक्षमा पुग्नु भएको छ। अब उहाँहरूकै मानिसहरू एमसिसीको विरोधमा लाग्नु भएको छ हगि। अब त्यसैले अब अहिलेको अवस्थामा यो समीकरणमा, कमसेकम यो समीकरणमा एकातिर अब ओलीजी आफै पनि यो परिमार्जन नगरिकन हुन्न भनिरहनु भएको थियो। अब प्रचण्डले त कमन मिनिमम प्रोग्राममा राख्न मान्नु भएन, छैन, आएको छैन। त्यसले गर्दाखेरि अब आगामी आम निर्वाचन नभएसम्म यो पारित हुने सम्भावना छैन। अब एमसिसीकै लागि यो सरकार परिवर्तन गरायो इत्यादितिर म जान चाहन्न, मेरो विषय होइन, म राजनीति बुझ्दिनँ, म चाहिँ अध्येता मात्र, राजनीतिमा अध्ययन मात्रै गर्छु, बुझ्दिनँ। तर अहिलेको वर्तमान समीकरणमा पनि यो पारित हुने अवस्था छैन, त्यो देखिरहेछ। अब 165ले तपाईँको देउबालाई समर्थन गरेको छ, त्यसमध्ये प्रचण्डसँग कतिजना उनीहरूले अब समर्थन नगर्ने भइसके। कमन मिनिमम प्रोग्राममा नपरेपछि त गर्न मिलेन, ओलीजी त विरोधमा लागिसक्यो, पारित हुने अवस्था छैन। अब आगामी निर्वाचनपछि केही भयो भने थाहा होला। अब महाकालीको कुरा गरौँ, अब महाकालीमा त अब संसदले सन्धि पारित गरेकै हो, अनुमोदन गरेकै हो, त्यसमा अब गलत काम गरे थियो, गरे हो, त्यो अब हामीले के भन्नु लागि गरेकै हो। अब यहाँ पनि यदि तपाईँको ओलीजीले बेलामा बुद्धि पुर्याएको भए जुन देशको लागि दुर्भाग्य हुन्थ्यो, यो पनि पारित हुन्थ्यो। उहाँको आफ्नो अहङ्कार र दम्भमा को घोडा चढेर कुद्नु भएको हुनाले बिग्रिया हो। उहाँले सरकार सत्तारोहण गर्न साथै बुद्धि पुर्याए भए यो पारित हुन्थ्यो। अब संसद भने फेरि के हो र हेर्नुहोस्, व्हिप लाग्छ, थ्री लाइन व्हिप हालेपछि तपाईँको कसैले नाइ भन्दैन। अब नेपालको संसदको पनि तपाईँ इतिहास हेर्नुभयो भने महाकाली जसरी पारित भयो, त्यसै अरू ऐनहरू पनि हेर्नुहोस्, अरू पनि तपाईँको अब त्यहाँ बजेटमै भनौँ, सामान्य बजेटमै तपाईँ छलफल हुँदाखेरि सत्तारूढ दलकै सांसदले विरोध गरेका हुन्छ, भोलि लुसुक्क पास गरेका हुन्छ। यो अब संसदको यो व्हिपले कारणले गर्दाखेरि अब यो मुखिया शब्द प्रयोग गर्नु चाहिँ गलत हुन्छ। तर कतिपय मान्छे चाहिँ हाम्रो सांसद मुखिया जस्तै भयो भन्छन्, जुन साँचो होइन होला भन्छु म, तर भइरहेको चाहिँ त्यही छ। व्हिपको अगाडि थ्री लाइन व्हिपको अगाडि केही लाग्दैन, कि त सांसद पद त्याग्न तयार हुनु पर्यो, अब त्यो पनि जोखिम उठाउनु धेरै तयार हुँदैनन्। त्यसले गर्दाखेरि अहिलेको यो दलीय संरचनामा पार्टीले संसदीय दलले निर्णय गरेपछि तपाईँको सांसदले बाध्य हुन्छन् र पारित हुन्थ्यो। तर यो चाहिँ ओलीजीकै कारणले बेलामा पारित नगरे अब चाहिँ पारित हुँदैन आगामी आम निर्वाचन नभएसम्म।
यो देश त एउटा एमसिसी र बिआरआई को द्वन्द्वमा फसे जस्तो भयो नि त, होइन?
हेर्नुहोस्, अब एमसिसी भने भिन्दै चिज हो, बिआरआई भने भिन्दै चिज हो। अब बिआरआईको नाउँ लिन साथ एक चाहिँ मानिसहरू चाहिँ यो डेट ट्र्यापको कुरा गर्छन्, अब ऋणको धरापमा फस्ने शङ्का गर्छन्। अब ऋणको धराप भने के हो? अब भनौँ न, अब हाम्रो ओलीजीले अब ऋण काटेर घिउ खाइन्न भन्नुहुन्छ, तर अब उहाँकै पालामा तपाईँको ऋण चाहिँ 2 गुणा दोब्बर बढ्यो भन्ने पनि आइरहेछ। अब एमसिसी र अब एमसिसीको यो मेरिट पाटोमा अलग जानुपर्छ। बिआरआई भनेको ऋण लिने हो, ऋण लिने भनेको त्यसको टर्म्स एन्ड कन्डिसन तपाईँलाई मन पर्यो लिने हो, कुन कामको लागि लिने हो आफू स्पष्ट भएर भनौँ न। अब मैले ऋण हो भने मलाई अत्यावश्यक परेको वस्तु म ऋण लिन्छु र भोलि म सामा ब्याज तिर्छु, करकापले लिने होइन, मलाई मन परेको चिजमा ऋण लिने हो। मलाई अब घर नभई भएको छैन, म घर कर्जा लिन्छु, घर बनाउँछु, घरमा बस्छु र म सामा ब्याज बिस्तारै तिर्छु। अब बिआरआई भनेको तात्विक रूपमा त्यो हो, देशको हितमा पूर्वाधारमा जसले गर्दाखेरि देशको आर्थिक वृद्धि हुन्छ, देशको जनताको जीवनस्तर वृद्धि हुन्छ, त्यो काम गरेर लिने हो। अब यो एमसिसी भने त के हो भने यो बिजुली निकासी गर्नको लागि हो। हेर्नुहोस्, अब यहाँ चाहिँ अहिले विज्ञहरू, म चाहिँ विज्ञ होइन, म सुरुमा भने विज्ञहरू के भन्दैछन् भने ए यस्तो यो प्रसारण पूर्वाधार निर्माणको काममा पनि तपाईँहरू विरोध गर्नुभयो भन्छ। म भन्छु म विरोध गर्दिनँ। फरक के हो भने म भन्छु अहिले नेपालको प्रति व्यक्ति बिजुली खपत 200-300 युनिट छ, 300 भन्दा कम छ भने यदि नेपालको प्रति व्यक्ति बिजुली खपत तपाईँको 1000 युनिट पुर्याउनुको लागि आवश्यक प्रसारण लाइन, तपाईँको वितरण लाइन निर्माणको लागि लिएको भए यो तपाईँको सार्वभौम सत्ता छुट्टै त्यो चाहिँ सम्बोधन भयो भने लिने हो भने ठिक छ नि, तर यो त्यो होइन, यो त तपाईँको भारतमा बिजुली निकासी गर्नुको लागि लिने हो। यो आयोजनाबाट अन्तर्गत तपाईँको प्रसारण लाइन बनाएर 400 केबीको तपाईँको 315 किलोमिटर प्रसारण बनाएर बिजुली भारत निकासी गर्ने हो। देवेन्द्रजी, यहाँ यो महत्त्वपूर्ण कुरा म तपाईँलाई बताउन चाहन्छु, तपाईँको दर्शकहरूलाई कतिपयलाई थाहा होला, मैले भन्ने गरेको छु यहाँ पनि, के हो भने 1 युनिट बिजुली तपाईँ निकासी गर्दाखेरि बढीमा 5 सेन्ट पाउनुहुन्छ, बलियो हुनु भने 7 सेन्ट आउला अथवा 10 रुपियाँ आउँछ, 10 रुपियाँसम्म बलियो हुनुभयो भने आउँदैन, त्यो पनि भारतले त्यति तिर्दैन, ल एकछिनलाई मानौँ 10 रुपियाँ आउँछ। तर यदि त्यही बिजुली नेपालमा खपत गर्ने हो भने यो युएसएडकै यो सारी भन्ने प्रोग्राममा एउटा अध्ययन गरिरहेको छ, त्यसको अनुसार 1 युनिट बिजुली नेपालमा खपत गर्यो भने 85 सेन्ट नेपालको अर्थतन्त्रमा मूल्य अभिवृद्धि हुन्छ। 85 सेन्ट भनेको तपाईँको कति हुन्छ अहिले? 130-40 रुपियाँ हुन्छ होइन? अब यहाँ कुरा के भने 10 रुपियाँमा निकासी गर्नुको साटो अर्थतन्त्रमा 130 रुपियाँ मूल्य अभिवृद्धि किन नगर्ने? यो बिजुली तपाईँको प्रति व्यक्ति खपत भनेको मैले भने नि 1000 युनिट प्रति वर्ष भने त अब तपाईँको औसत मानिसको त्यति खपत हुँदैन। उसले तपाईँको 20 युनिट खपत गर्ने हो। 20 युनिट भनेको वर्षको 120 युनिट भयो।
अब हाम्रो विद्युत प्राधिकरणले नै विद्युत बचत गरौँ, खपत नबढाउँ भन्दैन कि खपत गरौँ जोगाउँ भनिदिन्छ।
त्यो फेरि त्यो अर्कै कन्टेक्स्टमा मलाई चाहिँ पुरा गर्न दिनुहोस्।
उत्पादन नभए।
अब यो प्रति व्यक्ति बिजुली खपत वृद्धि गर्नु भनेको उद्योगमा लगाएर, कृषिमा प्रयोग गरेर, कृषि प्रशोधनमा प्रयोग गरेर, जडीबुटी प्रशोधनमा प्रयोग गरेर, वन पैदावार प्रशोधनमा प्रयोग गरेर प्रति व्यक्ति बिजुली खपत बढाउने भने हो। अहिले पनि तपाईँको कति प्रतिशत त्यहाँ जनतामा बिजुली पहुँच छ भनिन्छ, तर पहुँच कस्तो खालको छ भने ग्रुप बाल्ने, टिभी हेर्नेसम्म मात्रै छ, उद्योग चलाउने बिजुली छैन त्यहाँ। अहिले जुन तपाईँको युवा पचासौँ लाख युवा विदेश पलायन भएको छ, किनभने गाउँठाउँमा रोजगारी छैन। यदि बिजुली मनज्ञ उपलब्ध गराउने र गाउँठाउँमा तपाईँ उद्योग धन्दा सञ्चालन गर्न दिने हो भने ती रोजगारी सिर्जना हुन्छ। भनेपछि त युवाहरू आफ्नै गाउँठाउँमा आफ्नै परिवारसँगै बसेर तिनै रोजगारी पाएर बस्थे नि, गर्दाखेरि उनीहरूको जीवनस्तर बढ्छ, देशमा रोजगारी सिर्जना हुन्छ, देशमा उत्पादन बढ्छ। अब अहिले भन्नुहोस् तपाईँको अर्थशास्त्रीहरू के गुनासो गर्छ भने व्यापार घाटा बढ्यो भनेर। ए आयात धेरै गरेपछि व्यापार घाटा घट्दैन, आयात नगरेर त उत्पादन बढ्नु पर्ने भने खै उत्पादन छैन। त्यस्तै अघि मैले अझ भने यातायात विद्युतीकरण गरेर अहिले तपाईँको कति झन्डै 200 अर्बको त तपाईँको पेट्रोलियम पदार्थ आयात हुन्छ। अब त्यही पेट्रोलियम पदार्थलाई मात्रै तपाईँको प्रतिस्थापन गर्न सकियो भने बिजुलीले व्यापार घाटा त घट्यो नि खत्तै। अहिले व्यापार घाटा कति कति पुगेको छ भनिन्छ, त्यसमा तपाईँको ठुलो भूमिका त यो खनिज इन्धनको छ, पेट्रोल डिजेल खाना पकाउने ग्यासको छ। अब हरेक घरमा तपाईँ खाना पकाउने ग्यासले अहिले इभेन गाउँठाउँमा पनि, सहर नजिक गाउँठाउँमा पनि तपाईँको एलपिजीमा खाना पकाउँछन्। अब कहाँ कहाँ त तपाईँको पिठुमा बोकाएर एलपिजी लिएर जान्छन्। र नबिर्सनु पर्ने कुरा के हो भने हामी प्रदूषणको गफ गर्छौँ, यो गाडीले धुवाँ फ्याँक्यो भन्छौँ, एलपिजीले पनि प्रदूषण गर्छ। एलपिजीले कार्बन मोनोक्साइड उत्पादन गर्छ, निश्रित गर्छ, त्यो पनि स्वास्थ्यलाई घातक हो। त्यसैले नेपाल जस्तो देशमा जहाँ एक थोपा पनि डिजेल पेट्रोल तपाईँको यो खाना पकाउने ग्यास उत्पादन हुँदैन, त्यसले यो कुरा प्रयोग गर्नु त ठुलो अक्षम्य अपराध हो नि। नेपालले त सबै थोकमा बिजुली प्रयोग गर्नु पर्थ्यो। त्यहाँ यो सबै गरे भए, यी सबै कुरा गरेपछि प्रति व्यक्ति ऊर्जा खपत बढ्छ। त्यसकारण एमसिसीको यो म फेरि भन यो सार्वभौम सत्तासँग सम्बन्धित चिजहरूलाई अलग्गै राखेर यदि एमसिसीको पैसा ल्याएर नेपालभित्र तपाईँको बिजुली खपत प्रति व्यक्ति 1000 युनिट पुग्ने गरी पूर्वाधार निर्माण गर्ने हो भने म स्वागत गर्छु। मेरो विरोध भारत निकासीको सम्बन्ध सम्बन्धित छ।
हजुर।
मेरो विरोध नेपालले 10 रुपियाँ लिएर भारतमा 130 रुपियाँ मूल्य अभिवृद्धि गराउनेमा मेरो विरोध हो। त्यो नेपालमा गरौँ न।
हो।
फेरि अब हास्यास्पद कुरा के हो भने भारतमा अलरेडी प्रति व्यक्ति खपत 1181 युनिट छ, नेपालको 300 युनिट छैन भने यो त आधा खाएको मान्छे, आधाभन्दा कम खाएको मान्छेले भरपेट खाएको मान्छेलाई खाना आफ्नो दिए जस्तो भयो नि। त्यस कारण मूर्खता हो। तपाईँको यो एमसिसीको पैसा लिनुहुन्न भने होइन, सार्वभौम सत्ताको कुरा छोडेर एमसिसीको पैसा लिनुहुन्न भने होइन, तपाईँको विद्युत प्रसारण लाइन बनाउनु हुन्न भने होइन, बनाउनु पर्छ। तर नेपालभित्र नेपाली जनताको जीवनस्तर वृद्धि हुने गरी, औद्योगिकीकरण हुने गरी, यातायात विद्युतीकरण हुने गरी, रोजगारी सिर्जना हुने गरी गराउनु पो भने हो त।
हजुर, अब यो र एनर्जी एक्सपोर्ट गरेर कोही पनि धनी हुँदैन। यो पियु रिसर्च सेन्टरको एउटा अध्ययनले पनि जुन जलविद्युत उपयोगको मल्टिप्लायर इफेक्टको कुरा गरेको छ। अब हामीले उत्तर प्रदेशमा बेचौँला, बिहारमा बेचौँला, 6 रुपियाँ प्रति युनिट पनि बेच्न सक्दैनौँ होला। उनीहरूको युरेनियम छ, अरू स्रोतहरू छ, त्यहाँबाट आपूर्ति हुन्छ। उनीहरूको मुख्य चासो चाहिँ मैले बुझेको, मेरो जुन सरसर्ती अध्ययन गर्दाखेरि पानीमा चासो सबैभन्दा बढी। हामीहरूले पानीमा चाहिँ खासै गरेर जलविद्युत भन्दा पनि पानीतिर चाहिँ पानी चाहिँ सित्तैमा गइरहेछ हाम्रो, होइन?
देवेनजी, पानीको एकछिनलाई, पानीको कुरा एकछिन मुल्तवी राखौँ, पहिला बिजुलीकै कुरा गरौँ।
हजुर।
यो हामी अर्थशास्त्रमा मोनोपोली भन्ने एउटा शब्द पढ्छौँ के।
हजुर।
मोनोपोलीको उल्टो।
हजुर।
Single buyer, single buyer, single producer single सेलरको उल्टो मोनोपोली हुन्छ। अब यो एमसिसीको तपाईँको मतियारीमा के गराउन खोजिँदैछ भने भारतलाई चाहिँ निर्विकल्प एकल सिङ्गल बायर बनाउँदैछ। अब भारतको फेरि अब तरिका के छ भने ऊ चाहिँ दादागिरी गर्ने। अहिलेसम्म हामीले आफैलाई पुगेको छैन भनेर चाहिँ आफै आयात गरिराखेका छौँ। भोलि उसलाई निकासी गर्न पर्ने बाध्यात्मक अवस्थामा पुग्यौँ भने त्यही भनौँ न, अब 315 किलोमिटर तपाईँको ट्रान्समिसन लाइन बन्यो, अनि तपाईँको बुटवलबाट गोरखपुरको अर्को कति किलोमिटर ट्रान्समिसन लाइन बनेपछि अब देशभित्र त लागि त ट्रान्समिसन लाइन छैन भनेपछि हामी निकासी गर्न त निर्विकल्प अवस्थामा पुग्छौँ। अनि भारतले के भन्छ, अरे यार छोडो हम 2 सेन्ट देंगे भन्छ, होइन होइन 1 सेन्ट देंगे, हमको नहीं चाहिए भन्छ। यो नबिर्सिनुहोस्। अहिले नै पनि हेर्नुहोस्, म प्राधिकरणको सञ्चालक समितिका सदस्य हुँदाखेरि 20 वर्ष जति भयो, कालीगण्डकी ए उत्पादन गर्न थालेपछि वर्षामा बिजुली खेर गइरहेको थियो। हामीले तत्कालीन तपाईँको कार्यकारी प्रमुख जनकराज कर्माचार्यलाई दिल्ली 3-4 चोटि पठायौँ, जानुहोस् कर्मचारीजी, जनकलालजी, भारतले बिजुली किन्छ कि भनेर चाख देखाएन। अहिले नै पनि तपाईँ अप्पर कर्णालीको कुरा हेर्नुहोस्, अप्पर कर्णाली अगाडि किन नबढायो भन्दाखेरि भारतले किन्दिनँ भन्यो, उसले निकासीमूलक भनेर लाइसेन्स लियो, भारतले किन्दिनँ भन्यो, बङ्गलादेशलाई बेच्छु भनेर कुरा गर्यो, भारतले जान दिन्न भन्यो। हेर्नुहोस् यहाँ, भारतले जान दिन्न, किन भारत लिएर जानुपर्छ। भारत के चाहन्छ भने ठिक छ तिमी बङ्गलादेशलाई बेच्ने हो भने मलाई 1 सेन्टमा देऊ अनि म आफ्नो राज्य खुसीमा भारतलाई बिक्री गर्छु भन्छ। ऊ दलाली गर्नु खोज्छ। भारतले तपाईँको ऐन पास गरिसकेको छ, प्रति युनिट 2 रुपियाँ भारू कर लगाउने भनेर पास गरिसकेको छ। अहिले मुल्तवी राखेको छ। अब मुल्तवी किन राखेको छ त भन्दा अहिले नेपालबाट निकासी हुने अवस्थै छैन। नेपालमा निकासी गर्ने अवस्था हुनासाथै उसले पहिलो त आफै देशमा आयात गर्दा पनि उसले भन्सारमा 2 रुपियाँ लगाउँछ, भनेको 3 रुपियाँ 20 पैसा लगाउँछ। अनि यदि अब अप्पर कर्णाली जिएमआरले जस्तै जिएमआरले अब बङ्गलादेशले लैजान्छु भन्यो भने एउटा त उसले प्रसारण लाइनमा दलाली खोज्छ, दोस्रो उसले त्यसमा ठिक छ नि त मलाई व्हिलिङ चार्ज यति चाहियो भन्छ। त्यसैले यो गलत बाटोमा हामी जाँदैछौँ के। निकासी गर्ने हुन्न भने पनि होइन। अब यो बिजुली क्षेत्रमा लागेका सबैलाई के थाहा छ भने बिजुली यस्तो एउटा उपज हो, उत्पादन हो, वस्तु हो जुन भण्डार गर्न सकिँदैन, खेर जान्छ। त्यस कारण त्यसले निकासी गर्नमा निरपेक्ष ढङ्गमा विरोध गर्नुहुन्न, तर सबै निकासी गर्ने चाहिँ तरिका गलत भयो। जस्तै अब माथिल्लो कर्णालीमा हामी भन्दै आएका छौँ, त्यसो अर्को पाटो पानीको छुट्टै पाटो छ, अर्को समय लाग्छ। माथिल्लो कर्णाली चाहिँ तपाईँको कति मेगावाट?
900 हो र?
मैले
900 हो र कि बढी छ?
900, राइट राइट, यो राइट, 900 मेगावाटको लाइसेन्स पनि ल्याएको छ।
हजुर।
वास्तवमा माथिल्लो कर्णाली चाहिँ हुनुपर्ने 4120 मेगावाट हो, त्यो अर्कै सेसनलाई विषय हो है। अब त्यो 900 मेगावाटमा उसले निकासीमूलक भनेर लाइसेन्स निकाल्यो, तर भारतले लिन्न भन्यो। अहिले आयोजना त बनेन, लन्ठेर बसेको छ, उसले पिपिए गर्न सकिरहेको
होल्ड गरेर राखिरहेको छ।
होइन, होल्ड गर्न बाध्य भयो नि बिचरा। यसरी हेरौँ न, जिएमआर मात्रै दुधले नुहाएको छैन, तर पनि अब बिजुली जस्तो चिज त्यो तपाईँको कम्प्युटर सम्प्युटर होइन कि बनाएर स्टोर राखिरहेको अनि ग्राहक आएकोलाई बेचौँ, यो त सकिँदैन, स्टोर गर्न सकिँदैन। त्यस कारण खरिदकर्ता खडा गर्नु पर्यो। अब भारतले किन्दिनँ भने हुनाले निकासी गर्न सकेन। त्यस्तै अब यो मूल कुरा म फर्के, अब समय पनि गयो, मूल कुरा म के फर्किरहेको छु भने यो चाहिँ एउटा त यो वान वे ट्राफिकमा घुस्छौँ के। यो 315 किलोमिटर लामो प्रसारण लाइन बनाउँछौँ, बुटवल पुर्याउँछौँ, अर्को अनि बुटवलबाट गोरखपुर लाइन बनाउँछौँ। नेपालभित्रलाई प्रसारण लाइन बनाउनु हाम्रो प्राथमिकता छैन। नेपालभित्र तपाईँको प्रति व्यक्ति बिजुली खपत बढाउनलाई हाम्रो प्राथमिकता परेको छैन। अनि भनेपछि के हुने भयो त भने भोलि निर्विकल्प रूपमा भारतलाई नै निकासी गर्नुपर्ने हामी बाध्यताको अवस्थामा पुग्छौँ। अनि भारतले के भन्छ, अरे भाइ हमको नहीं चाहिए, तपाईँले भन्नुभयो नि हमारा न्युक्लियर वो है, ये है, वो है भन्छ भन्छ। अनि उसले अब उही जेमालाई जवाफ दिए जस्तै नहीं चाहिए यताउता भन्छ। अब तपाईँ अब फेरि तपाईँले सोध्नु, म तपाईँलाई बताउँ, अनि धेरैले मलाई सोधेको छ अरुण तेस्रोको बिजुली त उसले लिने भयो नि कसरी भनेको छ। फरक के भने अरुण तेस्रो उसको आफ्नै कम्पनी हो।
हजुर,
अरुण तेस्रो भारतीय सरकारको आफ्नै कम्पनी हो, त्यसमा हिमाचल प्रदेशको पनि एउटा दुईवटा मिलेर बनायो हो। त्यो उसको आफ्नै कम्पनी भएर उसले लिएको हो। ऊ अरूको कम्पनी अहिले तपाईँको माथिल्लो तामाकोसीको बिजुली भारत निकासी गर्ने चर्चा चलिरहेछ। अनि के भइरहेछ थाहा छ? त्यसको सेयर होल्डर को को छ हेरिरहेछ इन्डियनहरूले। इन्डियनहरूले माथिल्लो तामाको सेयर होल्डर को को हेरिरहेछ। अब त्यो फेरि आइपिओ भइसकेका कम्पनी, कति कति हजार त सेयर होल्डर छन्। अब हजार हजार हरेक सेयर होल्डरको एन्टिसिडेन्ट हेरेर त्यसमा थर्ड कन्ट्रीको लगानी छ कि छैन केलाउँदैछ, न त लिन्न भनेर। त्यसकारण भारतले निकासी गर्ने भन्ने यो खालको यो वान वे ट्राफिकमा छिर्नु चाहिँ मूर्खतापूर्णै कुरा हो। निकासी गर्नुहुन्न भने निरपेक्ष ढङ्गमा भन्नु हुँदैन। तर पहिला चाहिँ अब भन्नु कसैले भन्ला अब बर्सातमा बिजुली खेर जान्छ नि, हुन त अहिले बर्सात भएमा हामी पैठारी गरिरहेको छौँ, त्यो भिन्दै कुरा हो। अब कुनै समय बर्सात बिजुली खेर जाला, तर पनि खेर नजाने उपायहरू छन् के, जस्तै चिया प्रशोधन उद्योग, चियापत्ती टिप्ने भनेकै बर्खामा हो। अनि तपाईँको अब यार्सा गुम्बुको गफ गर्छन्, यार्सा गुम्बु टिप्ने कहिले हो? चैत वैशाखमा हो।
हजुर।
हो, त्यसलाई त्यो अहिले तपाईँको र फर्ममा हामी एक्सपोर्ट गरिरहेको छौँ। त्यसलाई नेपालमा प्रशोधन गरेर जडीबुटी प्रशोधन औषधि बनाएर निकासी गर्यो भने अर्थतन्त्रमा तपाईँ मूल्य अभिवृद्धि कति हुन्छ, भ्यालु एडिसन कति हुन्छ, यसरी सोच्नु पर्यो। त्यसैले पहिलो कुरा चाहिँ यो बर्सातमा पनि ऊर्जा खपत हुने उद्योगहरू छन्, त्यसमा उपयोग गर्न पर्यो। त्यो उपयोग गर्ने तपाईँको नीतिगत पूर्वाधार चाहियो, तपाईँको भौतिक पूर्वाधार चाहियो, वित्तीय पूर्वाधार चाहियो। त्यसपछि गरिसकेपछि पनि केही बच्छ भने निकासी गर्दा हार्म छैन। तर अहिलेको हिसाबले यो निर्विकल्प ढङ्गले निकासी नै गर्छु भनेर हिँड्नु चाहिँ बुद्धिमानी होइन।
हजुर, एकैछिन यो विद्युत प्राधिकरणको पूर्व म्यानेजिङ डिरेक्टरको पनि अन्तर्वार्ता सुनिराखेको थिएँ। उहाँहरूले पनि मुख्यतः एमसिसीलाई यो विद्युत क्रस बोर्डर डिस्ट्रिब्युसनको लागि नै मात्रै हेरेको जस्तो लाग्यो। अब यस विषयमा पछि पनि चर्चा गरौँला, तर यो के फेरि एमसिसीमै
त्यो गोप्य एकछिन, तपाईँले हितेन्द्रजीको कुरा गर्नुभयो हगि, यो क्रस बोर्डरको लागि नै हो। र अनि हितेन्द्रजी चाहिँ एमसिसीको कन्सल्टेन्ट भएर काम गर्नुभएको थियो।
हजुर।
अब एउटा कुरा यो मलाई पत्रकारहरूसँग हाँसो उठ्छ, जसले एमसिसीको नुन खाएको छ, हुन त हितेन्द्रजी मेरो विद्यार्थी हो, नुन खाएको छ, उसले एमसिसीको पक्षमा बोल्नै पर्यो नि, नुनको सोझो गर्नु परेन।
हजुर।
तर उहाँले पनि इमान्दारिता देखाउनु भएको छ, यो निकासीको लागि नै हो। र म भन्छु नेपालले अहिलेको अवस्था निकासी गर्ने होइन, कमसेकम भारतले 1100 युनिट खपत गर्छ भने हामी पनि 1100 युनिट खपत गरौँ अनि निकासी कुरा सोचौँ, म त्यो भन्छु।
हजुर। अब यो फेरि पनि एमसिसीतिरै फर्कौँ। यो हामीले यो लिए पनि सुख छैन, नलिए पनि सुख छैन जस्तो देखिराखेको छु मैले। लिँदाखेरि अब उत्तरी छिमेकी रिसाउने, कतै न कतै त्यहाँ उसको अपोजिसन हुने, नलिँदाखेरि अहिलेको महाशक्ति रिसाउने, यस्तो अवस्था अब मेरो अवलोकन चाहिँ त्यो छ। गर्ने के त हामीहरू फेरि उही निरपेक्ष विदेश नीतिमा फर्किने कि के गर्ने
म तपाईँसँग सहमत छैन। म तपाईँसँग के सहमत छैन भने यदि हामीले एमसिसी सबै कारण दर्शाएर अब फेरि तार्किक तरिकामा भन्नु पर्यो, तर्कसङ्गत तरिकाले भन्नु पर्यो, यो लखाभद्र तरिकाले होइन, तार्किक तर्कसङ्गत तरिकाले उसलाई बुझाउने हो।
हजुर हजुर
र यो इत्यादि कारणले गर्दा हामीले लिन मिलेन, यसलाई मोडिफाई गर्नुहोस्, हामी नेपालभित्र नै बिजुली खपत बढाउनुको लागि पूर्वाधार बनाउनुलाई पैसा दिनुहोस् भने उसले नै भन्दैन, नै भन्दैन। यो त तपाईँले अब तपाईँ इन्भल्भ हुनुभएको छ कि छैन, यस्ता सम्झौताहरू कन्सल्ट्यान्टले ड्राफ्ट बनाउँछन् कन्सल्ट्यान्सी फीको लागि, अनि त्यो माथि माथि पनि त्यो एप्रुभ हुन्छ। त्यो तपाईँको देशको हित चाहनेको हिसाबले गएको, यो अर्थ मन्त्रालय अथवा तपाईँको ऊर्जा मन्त्रालयमा गएको होइन, यो कहीँबाट बिचबाट प्यारासुट भएर आएको चिज हो। तपाईँको कन्सल्ट्यान्टहरूले बनाएर यो पनि गर्न सकिन्छ भनेर। तपाईँ नेपालमा हेर्नुहोस् न, नेपालमा अहिलेसम्म जलस्रोत नीति बनाएको छैन।
तर पानी नीति बनिसक्यो, सिँचाइ नीति बनिसक्यो, जबकि जसो नीति चाहिँ ओभर आर्किङ हो, त्यसको मुनि पानी नीति, तपाईँको सिँचाइ नीति हुनुपर्ने हो,
ऊर्जा पनि
हुनुपर्ने हो। त्यसकारण यो के भयो भने जुन तपाईँको कन्सल्ट्यान्टले जुन डोनरको पैसा लिएर खाएर प्रपोजल बनाउँछ नि, त्यो अनुसार बन्छ। त्यसैले यी कुराहरू एउटा तपाईँ गम्भीर रूपमा धैर्यका साथ सम्झाउनु हो भने अमेरिकाले नाइनास्ती गर्दैन। यो बिचका लाउकेले के के भन्छन् तपाईँ नजानुहोस्। अब अहिले नै भन्नुहोस् न, अब 5 तारे होटलमा बसेर महिनाको 10 लाख खाएर बसिहाले के भन्छन्? यो संशोधनै गर्नुहुन्न भन्छन् नि। अब मलाई तपाईँ भन्नुहोस् न, प्राधिकरणले तपाईँको मुजफ्फर के अरे ढल्केबरबाट तपाईँको जलेश्वरको कुन ठाउँमासम्म प्रसारण लाइन नेपाल प्राधिकरणले बनायो, 10 लाख तलब दिनु परेन, तपाईँको किलोमिटरको 5 करोडभन्दा कममा तयार भयो। अब यो एमसिसीको चाहिँ 16 करोड किन लाग्दैछ, मलाई त्यो बताउनुहोस् न। 16 करोड किन लाग्ने जब? अनि त्यसैले 10 लाख खाने कर्मचारी हामीले किन चाहियो? जबकि प्राधिकरणमा तपाईँको बढीमा तपाईँको 1-2 लाख खालान्, इन्जिनियरहरूले त तपाईँको 50-60 हजार खालान्। तिनीहरूले गर्ने गराएर काम गर्न छोडेर तपाईँको दसौँ लाख खाने मान्छे बिचबाट बाहिर ल्याएर, जोसँग अनुभव पनि छैन, फेरि तपाईँको ह्यान्डसन अनुभव भएकाहरू त एनइएमा छन् नि। अब तपाईँ एमसिएम बसेकाहरू त आफैले ह्यान्डसन अनुभव भएका मान्छे होइनन्, पहिले काम गरेका मान्छे हुन्, अथवा उनीहरूले चाहिए पनि फेरि प्राधिकरणबाट चोर्ने हुन्। प्राधिकरणकै कर्मचारी चोरेर काम गराएर बढी तलब दिएर अर्थ छैन नि। नेपालले बढी पायो भने मैले गुनासो गरेको होइन, तर लागत किन बढी गर्ने? 5 करोडभन्दा कम प्रति किलोमिटरमा बन्ने तपाईँको प्रसारण लाइनलाई 16 करोड किन तिर्दैछौँ हामी? मलाई त्यो बताउनुहोस् न, किन तिर्ने? नेपाल जस्तो गरिब मुलुक, फेरि अब अर्को यो जस्टिफाई गर्नु पऱ्यो। अब हामी भारत निकासी गर्ने भन्छौँ, 5 करोड प्रति किलोमिटर तपाईँको लागत लाग्यो भए व्हिलिङ चार्ज कति हुन्थ्यो? एक्स हुन्थ्यो भने अब 16 करोड लागेपछि त 3 टाइम्स एक्स हुने भयो नि त, होइन र? होइन र?
हो।
त्यो समेत हिसाबले महँगो पर्ने भयो।